स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा म ट्राइफल्स कक्षा 11 को युनिट 4 मा रहेको वान एक्ट प्लेसको च्याप्टर 1 मा ट्राइफल्स च्याप्टर समराइज गर्न गइरहेको छौँ नेपालीमा। अहिले नै यो भिडियोलाई लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस्। ल भिडियोलाई सुरु गरौँ। यो आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। ल भिडियोलाई सुरु गरौँ। यो 1960 मा लेखिएको हो। सुजन ग्यालस्पेलद्वारा लिखित एक महत्त्वपूर्ण एक अङ्कको नाटक हो। यो किताबमा सुसान लेखिएको छ राइटरको नाम, तर यो सुजन हो। यसमा लैङ्गिक असमानता, महिलाहरूको अनुभव र तिनीहरूको सूक्ष्म दृष्टिकोणलाई मुख्य रूपमा उजागर गरिएको छ। नाटकको कथा एउटा हत्या अनुसन्धानको क्रममा महिलाहरूले पुरुषहरूले नदेखेको सत्य पत्ता लगाउने विषयमा आधारित छ। अब हामी कथालाई संक्षेपमा गर्छौँ। कथा एउटा फार्म हाउसमा सुरु हुन्छ। त्यहाँका बासिन्दा श्रीमती र श्रीमान राइट लामो समयदेखि सँगै बसिरहेका थिए। श्रीमान जोन राइट आफ्नो शयनकक्षमा, त्यो किचन शयनकक्षमा, हत्या त किचनमा भएको छ, शयनकक्षमा फसो लगाएर मरेको अवस्थामा फेला पर्छन्। श्रीमती राइटलाई प्रमुख शङ्कास्पद मानिएको छ। अनुसन्धान गर्दा ती पुरुष सेरिफ, काउन्टी वकिल र एक छिमेकी लुइस हाले र दुई महिला सेरिफकी पत्नी श्रीमती पिटर्स र लुइसकी पत्नी श्रीमती हाले घटनास्थलमा पुग्छन्। पुरुषहरू घरको ठुलो प्रमाणहरू खोज्न व्यस्त हुन्छन्, तर महिलाहरू किचन र अरू साना ठाउँमा ध्यान दिन्छन्। पुरुषहरूले महिलाहरूले ध्यान दिएको कुरा यो ट्राइफल्स साना र ट्राइफल्सको यो मिनिङ नै हो, साना र महत्त्वहीन कुराहरू भनेर उपहास गर्छन्। उपहास गर्छन् भनेको मान्छन्, साना कुरा हो, तिनीहरू साना कुरा पत्ता लगाएछन्। महिलाहरूले के कसरी प्रमाण फेला पार्छन्? अब हामी हेर्छौँ कि कसरी तिनीहरूले के प्रमाण पाइन्। महिलाहरूले घरको दैनिक जीवनका कुराहरू हेर्छन्। श्रीमती राइटको सिलाइ अधुरो छ र काम गरिरहँदा हडबड भएको देखिन्छ। त्यसैगरी कुकुरको पिँजडा खाली छ र एउटा चरा मरेको अवस्थामा भेटिन्छ। चरा हिंसक रूपमा घाँटी मोडेर मरेको हुन्छ। महिलाहरूले अनुमान गर्छन् कि यो चरा श्रीमती राइटको साथी थियो, किनभने उसको जीवन एकदमै एक्लो र शोकपूर्ण थियो। श्रीमान राइटले चराको हत्या गर्दा श्रीमती राइटमा गहिरो भावनात्मक असर परेको हुनुपर्छ। त्यसैले श्रीमती राइटले आफ्नो श्रीमानको हत्या गरेको निष्कर्षमा पुग्छिन्। महिलाहरूको निर्णय, महिलाहरू के निर्णय गर्छिन् जब तिनीहरूलाई थाहा हुन्छ कि यो त्यसको श्रीमतीले नै हत्या गरेको छ भनेर? तिनीहरूले निर्णय गर्छिन्। महिलाहरूको यस प्रमाणलाई पुरुषहरूलाई देखाउँदैनन्। तिनीहरूले त्यो प्रमाण जुन सबै पाएको हुन्छन् पुरुषहरूलाई देखाउँदैनन्। उनीहरू जान्दछन्, तिनीहरूलाई थाहा हुन्छ कि पुरुषहरूले यसलाई गम्भीरपूर्वक लिने छैनन्। महिलाहरूको यो निर्णयले तिनीहरूको एकता र महिलाहरूको संवेदनशीलता र सूक्ष्म समझदारीलाई देखाउँछ। अब यो कथाको मुख्य सन्देश, यो नाटकको मुख्य सन्देश, नाटकले पुरुष र महिलाहरूको अनुभव र सोचाइको अन्तरलाई उजागर गर्छ। यो महिलाहरूको जीवनमा भएका पीडा र दुःखलाई ठुलो मानवीय सवालको रूपमा प्रस्तुत गर्छ। साथै नाटकले समाजमा महिलाहरूको आवाज र अनुभवलाई महत्त्व दिनुपर्ने आवश्यकता झल्काउँछ। ट्राइफल्स एउटा सानो घटनाको कथा हो, तर यसले ठुलो सामाजिक र सांस्कृतिक सन्देश दिन्छ। यो च्याप्टरको समरी यति नै थियो र आउनेवाला भिडियोमा कुन च्याप्टरको समरी चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। ल धन्यवाद। अब हाम्रो भेट हुनेछ आउनेवाला भिडियोमा। धन्यवाद।